मानव वृद्धि र मानव विकासको बारेमा छलफल गरौँ है। मैले तपाईँलाई हिजो पनि भनेको थिएँ, विकासात्मक मनोविज्ञान अन्तर्गत मानव वृद्धि र मानव विकासको अध्ययन गरिन्छ भनेर मैले तपाईँलाई हिजो भनेको थिएँ। त्यस अन्तर्गत आज मानव वृद्धिको बारेमा चर्चा गरौँ है। मानव वृद्धिको बारेमा चर्चा गरौँ। के हो त मानव वृद्धि? जस्तो तपाईँ अहिलेभन्दा 10-15 वर्ष पहिला सानो हुनुहुन्थ्यो अथवा सानी हुनुहुन्थ्यो नि, हो? अहिले हर्लक्क ठोली हुनुभएको छ अथवा ठुलो हुनुभएको छ, ह्यान्डसम हुनुभएको छ, ब्युटिफुल हुनुभएको छ। के हो त्यो भनेको? त्यो भनेको एक किसिमको वृद्धि हो कि साथी। शारीरिक आकार तथा संरचनामा आउने परिवर्तन भनेको मानव वृद्धि हो, जुन हामीले प्रत्यक्ष रूपमा देख्न सक्छौँ, प्रत्यक्ष रूपमा हामीले मापन गर्न सक्छौँ। जस्तो पहिला तपाईँको उचाइ 4 फिट थियो, अहिले तपाईँको उचाइ 5 फिट भएको छ, बढ्यो नि त 1 फिट। हामीले प्रत्यक्ष नाप्न सक्छौँ नि। पहिला तपाईँको कम्मर चाहिँ 28 थियो, अहिले कम्मर बढेर 34 भएको छ, हो? त्यो भनेको के हो? मानव वृद्धि हो। पहिला तपाईँको हात चाहिँ छोटा छोटा थिए, होइन? पहिला तपाईँको हात चाहिँ छोटा छोटा थिए, पातला पातला थिए, अहिले लामा पनि भए, मोटा पनि भए। त्यो भनेको मानव वृद्धि हो। संक्षिप्त रूपमा हामीले यसरी बुझौँ है। अब मानव वृद्धि भनेको परिमाणात्मक हुन्छ अथवा सङ्ख्यात्मक हुन्छ। जस्तै 3 इन्च बढ्छ मान्छे, मान्छेको कम्मर 2 इन्च बढ्छ, होइन? मान्छेको उचाइ 50 किलो छ, सबै हामीले सङ्ख्यात्मक रूपमा मापन गर्न सक्छौँ। त्यो भनेको मानव वृद्धि हो है। कसरी सम्झिने? मानव वृद्धि भनेको सङ्ख्यात्मक हुन्छ अथवा परिमाणात्मक हुन्छ भनेर सम्झिने है। मानव वृद्धि भनेको सङ्ख्यात्मक र परिमाणात्मक हुन्छ है। सङ्ख्यात्मक अथवा अर्थात् परिमाणात्मक हुन्छ, कुरा एउटै हो है। एउटा कुरा म तपाईँलाई यहीँ लिङ्क गरिहाल्छु। मानव वृद्धि भनेको चाहिँ सङ्ख्यात्मक अथवा परिमाणात्मक हुन्छ है। सुन्नु भएको छ नि पार्वतीजी, पवित्राजी? मानव वृद्धि भनेको चाहिँ सङ्ख्यात्मक अर्थात् परिमाणात्मक हुन्छ भने मानव विकास भनेको गुणात्मक र परिमाणात्मक दुवै हुन्छ। यहीँ सम्झिहाल्नुहोस् है त्यो कुरा। अन्त पछि कन्टेन्टमा पनि आउला, तर यहीँ सम्झ्यो भने पछि बुझ्न सजिलो हुन्छ विषयवस्तु है। मानव वृद्धि हामीले सङ्ख्यात्मक भन्न सक्छौँ है। अर्को छ, यो मानव वृद्धि अन्तर्गत चाहिँ मानिसका भित्र अथवा बाहिरका अङ्गहरूको आकार प्रकार बढ्छ। जस्तो तपाईँको हात गोडा बढ्छन्, छाती बढ्छ, तपाईँको टाउको बढ्छ, तपाईँको पाखुरा बढ्छन्, होइन? त्यो भनेको हामीले प्रत्यक्ष रूपमा बाह्य रूपमा देख्न सक्छौँ। र तपाईँको भित्री अङ्गहरू पनि बढ्छन्, मुटु, कलेजो, फोक्सो, पेटको आन्द्रा, आमाशय, होइन? यस्ता विभिन्न हाम्रा शरीरभित्रका अङ्गहरू पनि बढ्छन्। त्यो भनेको के हो? मानव वृद्धिभित्र पर्छ है, मानव वृद्धिभित्र पर्छ। र यो मानव वृद्धि भनेको चाहिँ निश्चित समयसम्म मात्र हुन्छ, यानि कि 20-21 वर्षसम्म मात्र हुन्छ। फेरि त्यसभन्दा कोही साथीहरूलाई पिर पर्ला, हाइट होच छ, म बढ्छु कि बढ्छु कि भन्ने मनमा होला, फेरि साथी नबढ्नु होला, ओहो मेरो त बढ्ने उमेर सकिएछ भन्नु होला, फेरि पिर पर्ला है। जे होस्, मानव वृद्धि भनेको चाहिँ निश्चित समयसम्मका लागि मात्र हुन्छ, अर्थात् 20-21 वर्षसम्म अथवा भनौँ किशोर अवस्थाको अन्त्यसम्ममा हुन्छ। त्यसपछि चाहिँ मानव वृद्धि रोकिन्छ साथी। तर मानव विकास भनेको निरन्तर चलिरहन्छ है। बुझ्नु भएको छ नि? मानव वृद्धि भनेको चाहिँ निश्चित समयसम्म हुन्छ है, निश्चित समयसम्म हुन्छ। र मानव विकास भनेको चाहिँ फोन आएको मेरोमा हो कि तपाईँकोमा हो? ठिक छ। मानव वृद्धि चाहिँ निश्चित समयसम्म हुन्छ अथवा किशोरावस्थाको अन्त्यसम्म हुन्छ भन्ने कुरा हामीले हेरौँ साथी है। किशोरावस्थाको अन्त्यसम्म हुन्छ भन्ने कुरा हामीले हेरौँ हो। अनि अर्को कुरा पनि हेरौँ साथी, हामीले याद गर्नुपर्ने कुरा के छ भन्दा स्पेसल्ली भन्दा मानव वृद्धि भनेको गर्भाधारणदेखि सुरु हुन्छ है। मानव विकास भनेको गर्भाधारणदेखि सुरु हुन्छ र 20-21 वर्षसम्म अथवा किशोरावस्थाको अन्त्यसम्म मानव विकास भइरहन्छ। त्यसपछि चाहिँ मानव वृद्धि हुँदैन साथी है।
अनि यो मानव वृद्धि पनि विशेष गरी शिशु अवस्थामा र यौवन अवस्थामा धेरै हुन्छ, तीव्र वृद्धि हुन्छ कि यो अवस्थामा, शिशु अवस्थामा र यौवन अवस्थामा मानव वृद्धि तीव्र गतिमा अगाडि बढेको हुन्छ। त्यो कुरो पनि हामीले हेरौँ है। र मानव वृद्धिमा चाहिँ पीयूष ग्रन्थीको अधिक धेरै प्रभाव पर्छ है, पीयूष ग्रन्थीको अधिक धेरै प्रभाव पर्छ। ल एक फेरि सरस्वती विषयवस्तु पढ्नुहोस् त एकपटक ल सबै। ल अब यो पीयूष ग्रन्थि भनेको एउटा ग्रन्थि साथी है, यसलाई हामीले पिट्युटरी ग्रन्थि पनि भन्छौँ है, पिट्युटरी ग्रन्थि पनि भन्छौँ। अङ्ग्रेजीमा पिट्युटरी ग्रन्थि, नेपालीमा पीयूष ग्रन्थि, कुरा एउटै हो है। मानव वृद्धिमा चाहिँ पीयूष ग्रन्थीको अत्यधिक प्रभाव पर्छ। पीयूष ग्रन्थीकै कारणले गर्दा मानव हर्लक्क बढ्छ कि तपाईँ अल्को हुनुहुन्छ नि, कोही मान्छे चाहिँ एकदम धेरै अल्को हुन्छ नि साथी, ख्याल गर्नुभएको छ? धेरै अल्को हुने भनेको चाहिँ पीयूष ग्रन्थीले वृद्धि हर्मोन धेरै उत्पादन गर्यो र मानिस हर्लक्क बढ्यो है। यो पीयूष ग्रन्थीले खास गरी दुईवटा हर्मोन निकाल्छ, एउटा वृद्धि हर्मोन, अर्को चाहिँ यौन हर्मोन निकाल्छ, उत्पादन गर्छ। र पीयूष ग्रन्थीले आवश्यकताभन्दा बढी वृद्धि हर्मोन निकाल्यो भने मान्छे हर्लक्क बढ्छ, अथवा आवश्यकताभन्दा कम हर्मोन उत्पादन गर्यो भने मान्छे होचो हुन्छ। त्यसैले मानव वृद्धिमा चाहिँ पीयूष ग्रन्थीको अत्यधिक धेरै प्रभाव पर्छ है, अत्यधिक धेरै प्रभाव पर्छ। तपाईँको हकमा के भएछ, ठिक्कै निकालेछ कि बढी निकालेछ कि कम निकालेछ वृद्धि हर्मोन पीयूष ग्रन्थीले? थोरै निकाल्यो, थोरै निकाल्यो, ठिक छ, ठिक्कै निकालेको छ है। सन्तोषम परम सुखम, जस्तो छ त्यसैमा सन्तोष मान्नुपर्छ है। ल ठिक छ। ल अब वृद्धिकै बारेमा चर्चा गरौँ हामीले, वृद्धिकै बारेमा चर्चा गरौँ। वृद्धिलाई नापेर अथवा जोखेर मापन गर्न सकिन्छ। कति इन्च बढ्यो त हाम्रो उचाइ, हाम्रो कम्मर कति बढ्यो त, हाम्रो पाखुराको साइज कति बढ्यो त, होइन, हाम्रो वेट कति बढ्यो त, तौल कति बढ्यो भन्ने कुरा हामीले नाप्न सक्छौँ अथवा जोख्न सक्छौँ। त्यो भनेको चाहिँ मानव वृद्धि हो है, नापेर अथवा जोखेर मापन गर्न सकिन्छ है। अनि वृद्धि भनेको विकासको पूर्वाधार हो। जबसम्म मानव वृद्धि हुँदैन तबसम्म विकास हुँदैन। भर्खरै 10 वर्षको के अरे 6 वर्षको बच्चालाई हामीले घोडा चलाउन सिकाएर हुन्छ? घोडा चलाउन सिकाएर हुन्छ? हुँदैन नि त, किनकि उसको वृद्धि नै भएको छैन। वृद्धि भएपछि बल्ल विकास हुने हो नि त। त्यसैले विकास हुनका लागि पहिला वृद्धि हुनुपर्छ। मान्छे पहिला अल्को भयो भने बल्ल उसले मोटरबाइक चलाउन सक्छ अथवा घोडा चढ्न सक्छ अथवा साइक्लिङ गर्न सक्छ। त्यसैले मानव विकास हुनका लागि पहिला मानव वृद्धि हुनुपर्छ है। पहिला मानव वृद्धि हुन्छ अनि बल्ल त्यसका आधारमा मानव विकासको प्रक्रिया अगाडि बढ्छ हो।
इक्जाममा अस्ति सोधेको प्रश्न जस्तो लाग्छ मलाई यो। हेर्नुहोस् त, केमा सोध्यो, लाइसेन्समा सोध्यो कि शिक्षक सेवा आयोगमै सोध्यो अघिल्लो पटक? वृद्धिको सम्बन्ध भनेको शारीरिक परिपक्वतासँग हुन्छ। हाई गर्न पाइँदैन है, सुन्नुभयो नि, हाई गर्न पाइँदैन, बरु हाई गर्नुहोस् होइन, त्यो ठिक छ, हाई गर्न चाहिँ पाइँदैन है। ल, वृद्धिको सम्बन्ध भनेको शारीरिक परिपक्वतासँग हुन्छ। इक्जाममा सोधेको, सायद सोधेको प्रश्न हो, होइन भने पनि अब सोध्न सक्छ, महत्त्वपूर्ण छ यो है। वृद्धिको सम्बन्ध भनेको शारीरिक परिपक्वतासँग हुन्छ र वृद्धिमा अधिक प्रभाव पार्ने तत्त्व भनेको चाहिँ वंशाणुक्रम गुण हो। बाउ अर्को छ भने छोरो पनि अर्को हुन्छ, आमा होची छ भने छोराछोरी पनि होची हुन्छन् है। आमा बाबा होचा छन् भने छोराछोरी पनि होचा हुन्छन् अधिक मात्रामा हो। टेन्सन नगर्नुहोस्, टेन्सन गर्ने होइन, जस्तो हुनुहुन्छ त्यस्तै त्यस्तै हुने त हो नि होइन। यानि कि मानव वृद्धिमा चाहिँ वंशाणुक्रम गुणको प्रभाव पर्छ। अब मानव विकासमा कसको प्रभाव पर्छ? मैले तपाईँलाई हिजै भनिसकेको छु, मानव विकासका निर्धारक तत्त्व के के हुन् भन्नुहोस् त। ल, कसले सही उत्तर दिने पहिला? ल, कसले सही उत्तर दिने भन्नुहोस् ल। ल, कल्पना भूषालले सही उत्तर दिनुभयो है, वंशाणु र वातावरण। अरूले पनि दिनु पऱ्यो नि त साथी, किन ढिलो गर्नु भएको छ? ल, वंशाणु र वातावरण भन्नुभएको छ, ठिक छ है, वंशाणु र वातावरण है त। ल, मानव वृद्धिमा चाहिँ वंशाणुले बढी प्रभाव पार्छ, मानव विकासमा वंशाणु र वातावरण दुवैले प्रभाव पार्छन् है। मानव वृद्धिमा चाहिँ वंशाणुले प्रभाव पार्छ, मानव विकासमा चाहिँ वंशाणु र वातावरण दुवैले प्रभाव पार्छन् है। त्यो कुरा इक्जाममा सोधिरहेको प्रश्न हो, फेरि पनि सोध्न सक्छ है। र मानव वृद्धिमा व्यक्तिगत भिन्नता पाइन्छ। तपाईँ अर्को हुनुहुन्छ, अर्को मान्छे अलि अर्को छ, अर्को मान्छे अलि होचो छ, यानि कि मान्छे अनुसार मानव वृद्धि पनि फरक फरक हुन्छ। उसको उचाइ फरक हुनसक्छ, उसको चाहिँ तौल फरक हुनसक्छ, उसको मोटाइ फरक हुनसक्छ हो। यानि कि मानव वृद्धिमा चाहिँ व्यक्तिगत भिन्नता पाइन्छ। प्रत्येक मान्छेको वृद्धि प्रक्रिया फरक फरक हुनसक्छ कि है। र वृद्धिले नै विकासको ढाँचालाई निर्धारण गर्छ। कतिको उसको वृद्धि भएको छ, उसको उचाइ कति छ, उसको मोटाइ कति छ, उसको तौल कति छ, उसको चाहिँ अरू शारीरिक अङ्ग प्रत्यङ्गहरूको वृद्धिको प्रक्रिया कसरी बढेको छ, त्यो कुराले त्यो मानिसको विकासको ढाँचालाई निर्धारण गर्छ हो। वृद्धिले चाहिँ विकासको ढाँचालाई निर्धारण गर्छ भन्न सक्छौँ हामीले। अब एउटा परिभाषा छ यहाँनिर, क्रोएनको परिभाषा। वृद्धिले संरचनात्मक र शारीरिक परिवर्तनलाई बुझाउँछ। हाम्रो आकार प्रकार, हाम्रो शारीरिक परिवर्तन होइन, हाम्रो मोटाइ, हाम्रो उचाइ, हाम्रो तौल, यी सबै कुराहरूलाई चाहिँ हामीले वृद्धि भन्न बुझौँ। ल, अब म तपाईँहरूलाई यो मानव वृद्धिको बारेमा जानकारी दिएँ। यसो इक्जाम्पल पनि हेरौँ एउटा, जस्तो उचाइ बढ्नु, तौल बढ्नु, मोटाइ बढ्नु होइन, हाम्रो कम्मर बढ्नु, हातखुट्टा बढ्नु, शरीरभित्रका मुटु, कलेजा, फोक्साहरू बढ्नु, यो सबै के हो त? मानव वृद्धिको उदाहरण हो है, मानव वृद्धिको उदाहरण हो। ल, यसमा प्रष्ट हुनुहुन्छ तपाईँहरू? भन्नुहोस् त, कि केही जिज्ञासा छ यो विषयवस्तु मानव वृद्धिमा केही छ? केही कन्फ्युजन छ यसमा? यतिखेर झन्डै हामीलाई 180 भन्दा बढी साथीहरूले मेरो फेसबुक पेज मार्फत प्रत्यक्ष सुन्दै हुनुहुन्छ। साथीहरूले कृष्ण प्रसाद सुवेदी फेसबुक पेज मार्फत अथवा मेरो फेसबुक पेज मार्फत तपाईँहरूले 180 भन्दा बढी साथीहरूले प्रत्यक्ष हेर्दै हुनुहुन्छ। सम्पूर्ण साथीहरूलाई एडुसफ्ट एकाडेमी र मेरो फेसबुक पेज कृष्ण प्रसाद सुवेदीमा हार्दिक स्वागत छ। र यो भिडियोलाई बढीभन्दा बढी ग्रुपहरूमा पनि सेयर गरिदिनु होला है। मेरो अनुरोध तपाईँहरूको लागि, जो साथीहरूले फेसबुक मार्फत प्रत्यक्ष अहिले हामीलाई सुन्दै हुनुहुन्छ, फेसबुक लाइभ मार्फत सुन्दै हुनुहुन्छ, उहाँ सबै साथीहरूले यो भिडियोलाई बढीभन्दा बढी ग्रुपहरूमा र आफ्नो वालमा पनि सेयर गर्नुहोला। ल, सेयर गरौँ र अरू साथीले पनि सिक्ने अवसर प्रदान गरौँ है। ल ल, यहाँसम्म क्लियर छ है? सधैँ लाइभ हुँदैन, कहिलेकाहीँ मात्र। ल, अब त्यसो भने मानव विकासतर्फ जाउँ हामी है, मानव विकासतर्फ जाउँ। ल, अब शारीरिक वृद्धि भनेको चाहिँ मानव विकासको प्रमुख आधार हो। जबसम्म मानव वृद्धि हुँदैन तबसम्म मानव विकास हुँदैन। मानव विकास हुनका लागि पहिला वृद्धि हुनुपर्छ, हो नि। मानव विकास हुनका लागि पहिला वृद्धि हुनुपर्छ। फणिन्द्र कटेलले एउटा प्रश्न गर्नुभएको छ हामीलाई, मानव वृद्धि भनेको परिमाणात्मक हो, मानव विकास भनेको परिमाणात्मक र गुणात्मक दुवै हो। म फेरि भन्छु है, मानव वृद्धि भनेको चाहिँ परिमाणात्मक मात्र हो, मानव विकास भनेको परिमाणात्मक र गुणात्मक दुवै हो है। परिमाणात्मक र गुणात्मक दुवै हो भन्ने कुरा हामीले ख्याल गरौँ है। ल हेर्नुहोस् है, तपाईँहरू सोधेको प्रश्नको उत्तर त्यहाँ आइसकेको छ। विकासले परिमाणात्मक र गुणात्मक दुवै पक्षलाई समावेश गर्छ। मानव वृद्धि भनेको चाहिँ परिमाणात्मक अथवा सङ्ख्यात्मक मात्र हो है, परिमाणात्मक अथवा सङ्ख्यात्मक मात्र हो भने मानव विकास भनेको परिमाणात्मक र गुणात्मक दुवै हो है। ल, अब यो वृद्धि, परिपक्वता, अनुभव, सिकाइ सबै भनेका चाहिँ मानव विकासका प्रमुख आधारहरू हुन् है। वृद्धि, परिपक्वता, सिकाइ, अनुभव यी सबैलाई हामीले मानव विकासका प्रमुख आधारको रूपमा हेर्न सक्छौँ है। र विकास भनेको चाहिँ निरन्तर रूपमा चलिरहन्छ। मानव वृद्धि भनेको चाहिँ कहिलेसम्म हुन्छ, कहिलेसम्म रे साथी भन्नुहोस् त, मानव वृद्धि कहिलेसम्म हुन्छ? मानव वृद्धि भनेको चाहिँ 20-21 वर्षसम्म अर्थात् किशोरावस्थाको अन्त्यसम्म हुन्छ भने मानव विकास भनेको जीवन पर्यन्त चलिरहन्छ है। मानव विकास भनेको चाहिँ गर्भधारणदेखि मृत्यु पर्यन्तसम्म चलिरहन्छ क्या, निरन्तर चलिरहन्छ है। निरन्तर चलिरहने प्रक्रिया भनेको चाहिँ मानव विकास हो है। अनि विकासलाई हामीले एउटा व्यवस्थित र समानुपातिक प्रगतिको रूपमा पनि लिन सक्छौँ। तपाईँको चाहिँ भाषिक विकास, सामाजिक विकास, नैतिक विकास, बौद्धिक विकास, मानसिक विकास सँगसँगै अगाडि बढ्छ कि कुनै एउटा पक्षको मात्र विकास हर्लक्क अगाडि बढ्ने, अर्को पक्षको विकास कम हुने हुँदैन। समानुपातिक रूपमा सबै पक्षको विकास समानुपातिक रूपमा हुन्छ, व्यवस्थित रूपमा हुन्छ, बराबर रूपमा हुन्छ। विकास भनेको त्यो हो साथी। समानुपातिक प्रगतिको समष्टि रूप भनेको मानव विकास हो। शारीरिक विकास हुन्छ तपाईँको, मानसिक विकास हुन्छ, बौद्धिक विकास हुन्छ, भाषिक विकास हुन्छ, सामाजिक विकास हुन्छ, हैन, नैतिक विकास हुनसक्छ, संवेगात्मक विकास हुनसक्छ, आध्यात्मिक विकास हुनसक्छ। सबै पक्षको समानुपातिक विकासलाई हामीले बल्ल मानव विकास भन्न सक्छौँ कि। विकास भनेको सम्पूर्ण विकासात्मक पक्षहरूको समष्टि रूप हो। कुनै एउटा पक्षको मात्रै विकास भयो भने त्यसलाई हामीले मानव विकास भन्न सकिँदैन है। विकास भनेको त सर्वपक्षीय है, सम्पूर्ण पक्षहरूको एकीकृत विकास हुन्छ भने अथवा समानुपातिक विकास हुन्छ भने त्यसलाई हामीले बल्ल मानव विकास भन्न सक्छौँ है, मानव विकास भन्न सक्छौँ है त। ल, अब मैले भनिसकेँ यसको बारेमा। विकासात्मक पक्षहरूको एकीकृत रूप अथवा समष्टि रूप, शारीरिक विकास, मानसिक विकास, बौद्धिक विकास, शैक्षिक विकास, आध्यात्मिक विकास, भौतिक विकास, सामाजिक विकास, भाषिक विकास, सबै पक्षको समष्टि रूप भनेको बल्ल मानव विकास हो है। त्यो कुरा हामीले ख्याल गरौँ। ल, अब इक्जाममा सोधेको प्रश्न फेरि पनि सोध्न सक्छ, हेर्नुहोस् त। विकासको सम्बन्ध भनेको परिपक्वता र सिकाइसँग हुन्छ, बुझ्नु पनि। ल, म एउटा प्रश्न सोध्छु, ल कसले सही उत्तर दिने छिटो है, छिटो कसले सही उत्तर दिने? मानव वृद्धिको सम्बन्ध केसँग हुन्छ? मानव वृद्धिको सम्बन्ध केसँग हुन्छ? कसको पहिले कमेन्ट आउँछ म हेर्छु। सीता पोखरेलको परिपक्वता, सीता पोखरेलको पहिलो क्वेसन आयो है, पहिलो कमेन्ट आयो। ल, मानव वृद्धिको सम्बन्ध भनेको चाहिँ परिपक्वतासँग हुन्छ, बुझ्नुभयो नि। मानव वृद्धिको सुन्नुभएको छ, मानव वृद्धिको सम्बन्ध भनेको चाहिँ परिपक्वतासँग हुन्छ भने मानव विकासको सम्बन्ध भनेको परिपक्वता र सिकाइसँग हुन्छ। इक्जाममा एक क्वेसन सोध्छ अहिले, लेखेर राख्नुहोस्, किनकि अलिक बढी महत्त्वपूर्ण छ कि यो है। ल, विकासको सम्बन्ध भनेको परिपक्वता र सिकाइसँग हुन्छ है। ल हेर्नुहोस्, मैले तपाईँ हिजो दिन भने, अगाडि पनि भने, अहिले पनि भन्छु, मानव विकासमा वंशाणु र वातावरण दुवै पक्षले प्रभाव पार्छन् है। मानव विकासमा चाहिँ वंशाणु र वातावरण दुवै पक्षले प्रभाव पार्छन्। यसलाई हामीले मानव विकासका निर्धारक तत्त्वहरू पनि भन्छौँ। इक्जाममा त्यो भन्न पनि सोध्छ, मानव विकासका निर्धारक तत्त्वहरू के के हुन् अथवा के हो भन्न सोध्छ, वंशाणु र वातावरण भन्न पर्यो। मानव वृद्धि भन्यो भने के भन्ने? मानव वृद्धि मात्र भन्यो भने के भन्ने? वंशाणु मात्रै भन्ने। कति छिटो कमेन्ट गरेको थियो नि सीताजी, ठिक छ, धन्यवाद तपाईँलाई। मानव वृद्धि मात्र भन्यो भने वंशाणु भन्ने, मानव विकास भन्यो भने वंशाणु र वातावरण दुवै भन्ने। क्लियर छ? ल, अब हर्लकले के भनेका छन् त? हर्लकले चाहिँ विकासले परिपक्वता र अनुभवको परिमाण स्वरूप आउने प्रगतिशील र क्रमिक परिवर्तनलाई बुझाउँछ भनेका छन् हर्लकले। भनेकी छैन भनौँ न, लेडिज हो नि त, हो नि त है, भनेकी छन् है। अनि ड्रेभरले चाहिँ विकास भनेको प्राणीमा एक निश्चित लक्ष्यतर्फ निरन्तर रूपमा सञ्चालित प्रगतिशील परिवर्तन हो भनेका छन्। प्रगतिशील परिवर्तन पनि एउटा विकासको आधार हुन सक्छ। है। ल, अब के कन्फ्युज छ भने यो हेरौँ, यो हेरेपछि छर्लङ्ग हुन्छ। ल, मानव वृद्धि र मानव विकास बीचको भिन्नता हेरौँ है। मानव वृद्धि र मानव विकास बीचको भिन्नता। ल, यतिखेर झन्डै हामीलाई 170 भन्दा बढी साथीहरूले प्रत्यक्ष फेसबुक मार्फत सुन्दै हुनुहुन्छ। तपाईँहरूलाई हाम्रो क्लास कस्तो लागेको छ? जस्तो लाग्छ त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। तपाईँको एउटा सुझाव सल्लाहले हामी अवश्य पनि अगाडि बढ्न सहयोग पुग्नेछ। र तपाईँले हामीलाई कस्तो सुन्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला है। विषयवस्तु छिटो भयो कि ढिलो भयो कि ठिकै छ त्यो पनि कमेन्ट गर्नुहोला है। र यदि तपाईँहरूले जुन फेसबुक पेज मार्फत सुन्दै हुनुहुन्छ र यसरी नै आगामी दिनमा पनि फेसबुक लाइभ चाहनुहुन्छ भने त्यो पेज लाइक गर्न नभुल्नुहोला, फलो गर्न नभुल्नुहोला है। है त, ल ठिक छ। ल, मानव वृद्धि र मानव विकास बिचको भिन्नता हेरौँ। ल, अब मानव वृद्धि भनेको चाहिँ परिमाणात्मक अथवा सङ्ख्यात्मक हुन्छ है, परिमाणात्मक र सङ्ख्यात्मक हुन्छ भने मानव विकास भनेको परिमाणात्मक र गुणात्मक दुवै हुन्छ। किनकि मानव वृद्धि नभएसम्म मानव विकास हुँदैन, त्यो हो नि त कुरा हो। मानव वृद्धि नभइकन मानव विकास हुँदैन, त्यसैले मानव विकास भनेको परिमाणात्मक र सङ्ख्यात्मक दुवै हो, अथवा के अरे परिमाणात्मक र गुणात्मक दुवै हो। जस्तै इक्जाम्पल पनि हेरौँ, मानव वृद्धि भनेको चाहिँ हाम्रो उचाइ बढ्छ, हाम्रो तौल बढ्छ, हाम्रो मोटाइ बढ्छ, हाम्रो कम्मर बढ्छ, हाम्रो छाती बढ्छ, हाम्रो हातखुट्टा बढ्छन्, त्यो भनेको मानव वृद्धि हो है, त्यो भनेको मानव वृद्धि हो। हो। त्यो भनेको मानव वृद्धि हो। हाम्रो शारीरिक विकास हुन्छ, मानसिक विकास हुन्छ, शैक्षिक विकास हुन्छ, भौतिक विकास हुन्छ, नैतिक विकास हुन्छ, सामाजिक विकास हुन्छ, भाषिक विकास हुन्छ, त्यो भनेको चाहिँ मानव विकास हो। अथवा सर्वपक्षीय विकासात्मक रूपहरूको समष्टि रूप भनेको मानव विकास हो है। अब मानव वृद्धिलाई हामीले जोखेर अथवा नापेर मापन गर्न सक्छौँ भने मानव विकासलाई निरीक्षण गरेर, आँखाले हेरेर अथवा हामीले इभालुएसन गरेर थाहा पाउन सक्छौँ है। प्रत्यक्ष रूपमा चाहिँ हामीले भौतिक मापन अन्तर्गत चाहिँ मानव वृद्धिलाई हेर्न सक्छौँ। कुलराजजी, मैले यसको उत्तर अगाडि दिइसकेको छु नि, मानव वृद्धि नभएसम्म मानव विकास हुँदैन, त्यसैले मानव विकास भनेको परिमाणात्मक पनि हुन्छ है। बुझ्नुभयो? जबसम्म मानव वृद्धि हुँदैन नि तबसम्म मानव विकास सम्भवै छैन, त्यसैले मानव विकास अन्तर्गत मानव वृद्धि पर्छ। मानव वृद्धि पर्नु भनेको चाहिँ परिमाणात्मक स्वरूप हुनु हो है। अनि यो मानव वृद्धि भनेको चाहिँ सङ्ख्यात्मक रूपमा मापनीय हुन्छ। जस्तो 50 किलो तपाईँको वेट छ, हाम्रो कुलराज सरको ठ्याक्क 62 किलो छ वेट हो। कुलराज सर तपाईँको वेट 62 किलो छ होइन? हो, त्यो 62 किलो छ भनेको के हो त? सङ्ख्या हो नि त, सङ्ख्या हो। भने मानव विकास भनेको चाहिँ गुणात्मक रूपमा अवलोकनीय हुन्छ है। नम्बर 4 मा हेरौँ, वृद्धि भनेको विकासको पूर्वाधार हो होइन? वृद्धि भनेको विकासको पूर्वाधार हो। वृद्धि नभएसम्म विकास हुँदैन होइन? वृद्धि नभएसम्म विकास हुँदैन। अनि विकास भनेको चाहिँ सम्पूर्ण विकासात्मक पक्षहरूको समष्टि रूप हो है। सम्पूर्ण विकासात्मक पक्षहरूको समष्टि रूप भनेको चाहिँ मानव विकास हो। अनि मानव वृद्धि भनेको चाहिँ निश्चित समयसम्म चल्छ है, निश्चित समयसम्म चल्छ विकास, के अरे वृद्धि भनेको। मानव विकास भनेको चाहिँ गर्भधारणदेखि मृत्यु पर्यन्तसम्म चल्छ है। अनि नम्बर 6 मा हेरौँ, वृद्धिको सम्बन्ध शारीरिक परिपक्वतासँग हुन्छ भने विकासको सम्बन्ध भनेको परिपक्वता र सिकाइ दुवैसँग हुन्छ है। दुईटै कुरा हामीले ख्याल गरौँ साथी। अनि यो वृद्धि भनेको चाहिँ वंशानुक्रम गुणबाट बढी प्रभावित हुन्छ अथवा वंशाणुगत गुणले प्रभाव पार्छ मानव वृद्धिमा। है। भने मानव विकासमा प्रभाव पार्ने तत्त्व भनेको चाहिँ वंशानुक्रम र वातावरण दुवै हो। सीता मलीजी, सीता मली सुन्नु भएको छ? पानी खानु पर्यो हजुर, चिसो पानी खानु पर्यो है। सीता मली है, पानी खानु पर्यो, त्यो अल्छी गर्न पाइएन। अनि क्यामेरा गरेर चाहिँ आज त लग्नुहुन्छ, मेरो लागि त लग्नुहुन्छ, आफैले आफैले लुकाउन सक्नुहुन्छ? आफैले आफैले लुकाउन सक्नुहुन्छ भन्नुहोस् त? ल, त्यसरी लुक्ने होइन है, अल्छी नगरिकन पढ्ने है। ल, लुक्ने होइन। ल, अनि लास्टमा हेरौँ साथी, अब वृद्धिमा चाहिँ व्यक्तिगत भिन्नता हुन्छ। तपाईँको उचाइ मेरो उचाइ, तपाईँको तौल मेरो तौल अथवा अर्को मान्छेको तौल फरक फरक छ भने मानव विकास भनेको अनुमान योग्य हुनसक्छ अथवा पूर्वकथनीय हुनसक्छ। र यो मानव विकास भनेको चाहिँ विभिन्न पक्षहरूको समन्वयात्मक रूप हो। शारीरिक विकास, मानसिक विकास, भौतिक विकास, बौद्धिक विकास सबै पक्षहरूको समष्टि रूप भनेर हामीले केलाई भन्न सक्छौँ? त्यसलाई हामीले विकासको रूपमा हेर्न सक्छौँ। ल, वृद्धिमा यो व्यक्तिगत भिन्नता भए जस्तै सामान्य रूपमा मानव विकासमा पनि व्यक्तिगत भिन्नता रहन्छ नै है, किनकि सम्पूर्ण मानिसहरू एकअर्कादेखि भिन्न छन् नि, त्यो भिन्नताले पनि मानव विकासमा पनि प्रभाव पार्छ।